जाना जान यो होइन, रामायणलाई कसरी हुन्छ फ्लप बनाउने भन्ने एउटा गिरोह लगाएको छ क्या। त्यसमा केही मिडियाकर्मीहरूले पनि साथ दिइरहेछ। रामायण हेर्न आएको हामी दुईजना मात्रै भनेर अब त्यसरी हालिदियो, त्यही चिज भाइरल बनायो। नेपालमा कुनै पनि हलमा दुईजना मात्र मान्छे भयो भने फिल्म सो नै हुँदैन क्या। त्यो नेपाल होइन कि विदेशमा एउटा हलमा त्यो रामायणको के भन्छ त्यसलाई त्यो प्रिन्ट चेक भने जस्तो त्यो गरिरहेको बेलामा होइन, ती अब त्यो के भन्ने त्यो दुईजना मान्छेलाई होइन। 7 बजेको सोमा जम्मा 5जना दर्शक भनेर भनेको थियो नि, थुक्क त्यस्ता नि न्युज हुन्छ यार। पाँचौँ दिनमा होइन, पाँचौँ दिनमा यतिको ब्याग छ। यो भर्खर अहिले आएको भिडियो यो लाइभ भइरहेछ। देशमा जसले राम्रो गरिरहेछ उसैलाई खेदौँ, जसले देशको वास्तै गर्दैन उसलाई चाहिँ माथि उठाउँ भन्ने होइन। यो देशै के हुन थाल्यो हो क्या। पल शाहलाई जतिसुकै यो फ्लप बनाउन खोजे पनि होइन, गिराउन खोजे पनि दर्शकहरूले हुन दिँदैनन्। किनभने होइन, राम्रा मान्छे पनि त छ नि त नेपालमा। रामायणलाई फ्लप खुवाउनको लागि होइन धेरै मान्छे लागि परेको छ। यसको लिडिङ कसले गरिरहेछ, यसको सेनापति को हो, यो सेना छोड्ने को हो, पत्ता लगाउनुहोस्, कारबाही गर्नुहोस्। होइन, यो एकदमै यो भ्रामक समाचार एकदमै यो प्रसारण भइरहेछ होइन। अहिले तिमीले सुरुमा भनिहाल्यौ कैयौँ अनलाइनहरूले पनि लेखिरहेछ भनेर होइन। यो सबै नेपाली फिल्महरू सकाउने खेल हो क्या। किनभने होइन आज पाँचौँ दिन हो होइन, पाँचौँ दिनमा पनि अल नेपाल मैले धेरै ठाउँमा म आफै पनि बुझिरहेको छु क्या, म आफै पनि बुझिरहेको छु। अधिकांश ठाउँमा अहिले पनि मान्छेहरूको चाप जस्ताको तस्तै छ। यस्तो कुनै पनि फिल्ममा हतपत हुँदैन। किनभने कुनै पनि नेपाली फिल्महरू चल्दाखेरि अलिकति नाम चलेको फिल्म, नाम चलेको कलाकारहरू छ भने चल्ने भनेको त्यही शुक्रबार र शनिबार नै हो। त्यसपछि नर्मल बिजनेस हुँदै गइरहेको हुन्छ, फेरि अर्को अलि शनिबार अलिकति फेरि मान्छे थपिन्छन्, यसरी चल्ने हो जुनसुकै नेपाली फिल्म पनि। तर रामायण चाहिँ होइन शुक्रबार र शनिबार त बम्पर ओपनिङ हानेकै हो। र त्यसपछि पनि आज पाँचौँ दिनमा आइसक्यो होइन। पाँचौँ दिनमा पनि किनभने यो टिकटकमा, फेसबुकमा अनेकौँ ठाउँमा होइन रामायण चलेन यो ऊ के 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 भनेर आइरहेछ नि, त्यो भएर होइन हुन त म न यो फिल्मको निर्माता, न यो फिल्मको कलाकार, न यो फिल्मको डिस्ट्रिब्युटर, तर म आफैले पनि एउटा नेपाली फिल्मकै कलाकार भएको हिसाबले होइन मैले अधिकांश ठाउँमा पोखरामा फोन गरेँ, दमौलीमा फोन गरेँ, काठमाडौँको कैयौँ ठाउँमा, काठमाडौँ त आफै काठमाडौँ भएर नजिक पनि प्रायः सबैलाई फोन गरिरहेको छु क्या। जुन नर्मली फिल्महरू चल्छ नि त्योभन्दा रामायण धेरै माथि छ क्या। तर यो किन यो हल्ला मचाइरहेछ होइन, यो म यो सिधै के भन्छु भने मैले हिजोको इन्टरभ्यूहरूमा भनेको थिएँ, यो पल शाहलाई सिद्धाउन खोजेको हो, यो पूजा शर्मालाई सिद्धाउन खोजेको हो, यो सुदर्शन थापालाई सिद्धाउन खोजेको हो क्या। त्यस्ता त्यो न्युज निकाल्ने मान्छे कस्ता, मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, जुन त्यो आइतबार एउटा न्युज आयो नि, के अरे सिभिल मलमा 7 बजेको सोमा जम्मा 5जना दर्शक भनेर भनेको थियो नि, थुक्क त्यस्ता नि न्युज हुन्छ यार। बिहान 8-9 बजे त्यो न्युज प्रकाशित भएको छ, उसले आफैले लेखिरहेको छ भित्र फेरि समाचारमा, बेलुकाको 7 बजेको सोमा 5जना भने मतलब त्यो त एडभान्स बुकिङ हो नि त। बेलुका 7 बजेको सो हेर्नको लागि बिहान 7 बजीदेखि मान्छे बसिरहेछ भनेपछि त्यो त सुपरहिट फिल्मको सङ्केत हो नि। त्यो मिडियाले 7 बजे सिभिल मलमा गएर आइतबारको दिन गएर हल रिपोर्ट बनायो, त्यो थाहा पाएपछि मलाई किन के भयो भने त्यो फेसबुक खोले पनि त्यही मान्छेले त्यो के भन्छ त्यसलाई स्क्रिनसट गर्दै नेपालीहरू किन सबैलाई भन्दिनँ होइन, तर अधिकांश मान्छे किन यस्तो टाढे भयो क्या, सबैले त्यही न्युज खै के 14 खरी कि 12 खरी के अरे अब त्यो न्युजले होइन उसको त्यो स्क्रिनसट उसको भित्र झन् अझ डेन्जर छ त्यो न्युजमा। बाहिर के अरे पल शाहको रामायण हेर्न जम्मा 5जना सिभिल मल 599 कि 499 सिट भएको ठाउँमा जम्मा 5जना भनेर जुन के भन्छ त्यसलाई हेडलाइन टाइटल भनौँ न, सबै त्यो स्क्रिनसट गर्दै ओहो हो हजारौँले सेयर गरिरहेको क्या, किन यस्तो टाढे भयो क्या। अनि फेसबुक खोल्यो त्यही देख्छु, टिकटक खोल्यो त्यही देख्छु होइन। अनि त्यसपछि मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, आजै भन्छु, म त्यो बेलामा बसन्तपुरमा थिएँ, एउटा त्यस्तै कामले म बसन्तपुरमा थिएँ। के रहेछ त अब न बसन्तपुर र सिभिल मल त नजिकै छ होइन, सुन्धारा र बसन्तपुर। अनि जाउँ त भनेर मेरो साथीहरू हामी सिभिल मल गएर हेऱ्यौँ। जाँदाखेरि 7 बजेको सोमा झन्डै झन्डै हाउसफुलकै हाराहारीमा मान्छे रहेछ। त्यो न्युज चाहिँ किन हालेन क्या? बिहान 7 बजे न्युज बनाएर अनि बेलुका 7 बजे के अरे जम्मा 5जना मान्छे भनेर न्युज निकाल्न मिल्छ? मान्छेहरूलाई यसरी पेल्न पाइन्छ? पल शाहलाई, पूजा शर्मालाई, सुदर्शन थापालाई, यस्तो यस्तो मान्छेहरूलाई पत्रकार भन्ने कि पत्रकार भन्ने कि के भन्ने म बुझ्न सक्दिनँ। अनि अर्को एउटा टिकटकमा भाइरल भइरहेछ एउटा भिडियो होइन, दुईजना मान्छे मात्रै छ, रामायणको सिन पनि देखाइरहेछ होइन, टिकटकभरि थियो हिजो, दुईजना मात्रै, सबै देखाउन नि देखाउँछ, हल वरिपरि वरिपरि देखाउँछ, रामायणकै सिन चलिरहेछ होइन।
अनि त्यो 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 क्लिपमा याद गर्नु होइन, त्यो स्क्रिनमा हुन्छ नि, त्यो एकै सर्टमा घुमाएको छ नि क्यामेरा, छिनमै प्रियङ्का कार्की आइरहेको हुन्छ, छिनमै पल शाहको त्यो के अरे पाइलटको लुगा लगाएको जुन सिन छ नि, पाइलट ऊ आउने पूजा शर्मालाई भेट्न आउने त्यो सिन आइरहेको हुन्छ, छिनमै क्लाइमेक्सको सिन आइरहेको हुन्छ। त्यो मतलब के रहेछ थाहा छ? त्यो नेपाल होइन कि विदेशमा एउटा हलमा त्यो रामायणको के भन्छ त्यसलाई त्यो प्रिन्ट चेक भने जस्तो त्यो गरिरहेको बेलामा होइन, ती अब त्यो के भन्ने त्यो दुईजना मान्छेलाई होइन, उनीहरूले रामायण हेर्न आएको हामी दुईजना मात्रै भनेर अब त्यसरी हालिदियो, त्यही चिज भाइरल बनाइदियो। जस्तै 15 सेकेन्डको, 15 देखि 30 सेकेन्डको त्यो भिडियो होला, दुईजना छँदै नि दुईजना मात्रै छ, हलको पर्दामै देखाउँछ रामायण आइरहेको छ। म पनि छक्क परेँ। हिजो जुन ठाउँमा जो जो मिडियाले मलाई इन्टरभ्यू लिनुभएको थियो उहाँले मलाई भिडियो देखाउनु भएको थियो क्या, ला म नि छक्क परेँ क्या। अनि त्यसपछि मलाई ठ्याक्क दिमागमा आइहाल्यो क्या, नेपालमा कुनै पनि हलमा दुईजना मात्र मान्छे भयो भने फिल्म सो नै हुँदैन क्या। त्यो दुईजना मात्रै टिकट काट्यो भने बरु पैसा फिर्ता गरेर पठाइदिन्छन्, दुईजनालाई सो काहीँ पनि गर्दैन, पाँचजना घटिन्छ क्या। अनि यो कसरी सम्भव भयो? किनभने अहिलेको हलहरूमा दुईजनालाई मान्छेलाई देखाएर न बत्तीको पैसा उठ्छ होइन, न त्यहाँको स्टाफको खर्च उठ्छ, दुईजनालाई फिल्म देखाएर बस्छ। अनि यो जाना जान यो होइन रामायणलाई कसरी हुन्छ फ्लप बनाउने भन्ने एउटा गिरोह लागेको छ क्या, त्यसमा केही मिडियाकर्मीहरूले पनि साथ दिइरहेछ। जाना जान रामायणको होइन दुष्प्रचार गरिँदैछ क्या। यो पल शाहलाई फ्लप बनाएर कसलाई फाइदा हुने यो चाहिँ मैले बुझ्न सकिरहेको छैन होइन। पल शाह फ्लप भइदियो भने आनन्द हुन्थ्यो भन्ने टाइपको के। अब तिहारमा प्रदीप खड्का पनि आउँदैछ क्यारे होइन, प्रदीप खड्कालाई पनि टार्गेट हुन्छ अब हेर्दैछौँ। त्यो बेला पल शाह र प्रदीप खड्काकै फिल्म आउँदैछ क्यारे तिहारमा पनि। अनि हाम्रो गायक के अरे प्रकाश सपुतको फिल्म आउँदैछ क्यारे, उनीहरूलाई नि यो टार्गेट बनाइन्छ क्या। नेपाली फिल्मलाई सिध्याउन, नेपाली फिल्म इन्डस्ट्री सिध्याउन र अहिलेको तत्कालमा चाहिँ होइन पल शाहलाई सिध्याउन गरिएको यो होइन खेल हो क्या। यो खेल पनि के भन्दैन यसलाई, के भन्ने यसलाई, यो चुत्यागिरी भन्छु कि म। जस्तै आज पाँचौँ दिन चलेन भन्छ नि, त्यो एउटा मलाई एउटा फोटो देखाउँछु, त्यो एउटा मोबाइल ल्याउँदा यो पहिला एउटा भिडियो देखाउँछु, साउन्ड यो हो। पाँचौँ दिन, यो पाँचौँ दिन हो, यो पाँचौँ दिनमा होइन, पाँचौँ दिनमा यतिको ब्याग छ। यो भर्खर अहिले आएको भिडियो, यो लाइभ भइरहेछ, यो लाइभमा पाँचौँ दिनमा यो छ। अब मैले होइन यो लु त एउटा किर्तिपुर हाम्रो नरेन्द्र महर्जन मेरो एकदमै मिल्ने मेरो आदरणीय दाइ, उहाँको हल किर्तिपुरको एउटा मैले ऊ मगाएको छु होइन, यो किर्तिपुरको यो अहिलेको सो हो, यो अब हुनेवाला सो। यो इन्टरभ्यू सिद्धिएपछि म यहीँ किर्तिपुरै जाँदैछु, हाउसफुल छ। पाँचौँ दिन, पाँचौँ खोल त, पाँचौँ दिन अहिले किर्तिपुरमा हाउसफुल छ। अष्टनारायण त्यस्तै छ, सिभिल मल त्यस्तै छ, बिग सिनेमा त्यस्तै छ, यो बौद्धको हल के अरे अस्ति म फिल्म हेर्न गएँ केएल टावर त्यस्तै छ। ल दर्शकवृन्द यो हेर्नु होला होइन, यो अहिले बेलुकाको सो हो, यो अहिले बेलुका 7 बजेको यही सो हेर्न म आज चौथो पटक रावण हेर्न जाँदैछु म, पुरा हाउसफुल छ। अहिले कति बज्यो? अहिले 6 बजेर 6 चान्चुन भयो, 1 घन्टा बाँकी छ होइन, 1 घन्टा बाँकी, 1-1.5 घन्टा बाँकी हुँदाखेरि होइन किर्तिपुरको हल हाउसफुल भइसकेको छ। न आज बिदा न केही न केही, पाँचौँ दिनमा यो भइरहेछ नि होइन, रामायण चलेन, रामायण फ्लप भयो, रामायण पत्तासाप भयो भनेर यस्तो प्रचार गर्ने मान्छे को यो पत्ता लगाउनु जरुरी छ क्या। र मैले हिजोको इन्टरभ्यूमा भने आज नि भन्छु होइन, चलचित्र विकास बोर्ड, निर्माता सङ्घ, निर्देशक समाज, जति पनि फिल्म लाइन सम्बन्धी सङ्घ संस्था छ नि, यो फेक यो रिभ्यूवाला हुन्छ नि फिल्मको, तिनीहरूलाई समाएर होइन तिनीहरूको हैसियत पुछ्नुपर्ने, सोध्नुपर्ने बेला आइरहेछ क्या। अब जसलाई जे मन लाग्यो त्यही भनिदिने के, आफूलाई मन परे हिरो छ भने, आफूलाई मन परे हिरोइन छ भने होइन, हाई हाई आउने कबाडी फिल्मलाई पनि यिनीहरूले होइन राम्रो छ भन्छन् क्या। रामायणलाई अधिकांशले ए टाउको दुख्यो, पहिला मेरो बद्रीबहादुर पनि त्यही गरेको थियो क्या। फिल्मको सो थियो 12 बजेदेखि होइन, 8 बजे 9 बजेदेखि होइन रिभ्यू आउनु थालिसकेको थियो क्या, उनीहरू झुकिए क्या, किनभने बिहान पनि सो हुन्छ नि त फिल्मको। तर बद्रीबहादुरलाई अधिकांश ठाउँमा अझ विशेष गरी काठमाडौँमा होइन अलिक प्राइम टाइमको सो बिहान अथवा बेलुकाको प्राइम टाइम हुन्छ नि, त्यहाँ सो नै थिएन, बिहान 9:30 बजेको सो दिएको थियो होला, तर रिभ्यू आइसकेको थियो 7 बजे 8 बजे बिहानदेखि क्या, एउटा दुईवटा तिनवटा महिना 9वटा 10वटा 15वटामा क्या। यिनीहरूको कुनै पनि फिल्मको रिभ्यू गर्ने यिनीहरूको होइन योग्यता के, हैसियत के, त्यो विकास बोर्डले सोध्नुपर्छ क्या। होइन भने नेपाली फिल्म नबना भन्नु पऱ्यो विकास बोर्डले। निर्माता सङ्घले पनि होइन अब हामी फिल्म नबनाऊ भनेर घोषणा गर्नु पऱ्यो। निर्देशक समाजले पनि होइन अब हामी कुनै पनि नेपाली फिल्म डाइरेक्सन निर्देशन गर्दैनौँ भन्नु पऱ्यो क्या।
दाइ
यहाँ फेरि होइन नेपालमा फेरि नेगेटिभ चिजको मात्र पछि लाग्छन् क्या। जस्तै मैले भने नि त्यो हिजो अस्तिको न्युज सिभिल मलमा 7 बजेको सम्म जम्मा 5 जना रे, त्यही चिजलाई हजारौँले सेयर होइन किन क्या, कसैलाई थाहा नै छैन। अझ त्यो मैले त भित्र अरूले त स्क्रिनसट गरेर मात्रै सेयर गरेँ होइन, मैले त न्युजभित्र पनि हेरेको थिएँ क्या। अझ त्यो त 5 जना त बढी लेख्यो। बिग सिनेमामा 7 बजेको सोमा 2 जना रे ल, बिहान 7 बजे न्युज निकाली बेलुका 7 बजेको। इन्डियामा यसरी पाँचौँ दिनमा यो के भन्छ यसलाई, यो एडभान्स बुकिङ हुँदैन, नेपालमा कसरी हुन्छ? 7 बजेको सो बेलुकाको सोमा बिहान 7 बजे नै सिभिल मलको 5वटा भने टिकट काटिसकेको छ, दर्शकहरूले कुरेर बसिरहेको छन्। बिग सिनेमामा 2 जना भने 2 जनाले 7 बजे टिकट काटेर होइन बुक गरिसकेका रहेछन्। त्यो 2 जना होला बिग सिनेमाको 2 जना बुक गर्ने मान्छेले मलाई फोन गरिसक्यो, साँच्ची मैले भन्न बिर्सिँदा, दाइ त्यो त तिनीहरूले बिहान बिहान न्युज निकाले, त्यो त हामीले अघिल्लो दिनै बुक गरेर आएको थियो 2टा टिकट, सोहन लामा अनि तर उहाँले गर्लफ्रेन्ड भन्नुभएको थियो, म नाम भन्दिनँ, नभन्नु पनि भनेको थियो मलाई होइन, सोहन लामा।
के भन्नु?
ल दाइ तपाईँको मैले मोबाइल टिभीमा भिडियो हेरेँ, जुन बिग सिनेमाको 2 जना भन्नुभएको थियो नि, सायद मलाई जहाँसम्म लाग्छ अघिल्लो दिनमा त्यो आइतबारको 7 बजेको सोको चाहिँ मैले अघिल्लो दिनमै टिकट बुक गरेँ भनेर मलाई सोहन भन्नेले भन्नुभएको थियो, मलाई फोन गरेर कहाँ कहाँबाट नम्बर पत्ता लगाउनु भएको अरे कि मेरो यो चिज भनिदिनु होला तपाईँले इन्टरभ्यूमा भनेर भनेको थियो क्या। उसले त अघिल्लो दिनमा 2टा टिकट बुक गराएर रहेछ नि त। अब यस्ता मिडियाहरूले त होइन अब यस्तै तालले फिल्म बनाएर नि रिस उठ्या फिल्मबाट के गरिदिन्छन् भने होइन, अब 10 दिन पछाडिको हो क्या, 10 दिन पछाडिको, जस्तै आज के बार हो,
आज मङ्गलबार दाइ।
मङ्गलबार कि बुधबार? आज मङ्गलबार होइन, शुक्रबारको त्यो हल बुकिङ क्या, 4 दिन 5 दिन पछाडिको क्या हल बुकिङ देखाएर मानिलियो अब सिभिल र बिग सिनेमाको कुरा अष्टनारायण, ल अष्टनारायण हलमा त फलानु कुनै अब एबिसी फिल्म होइन एकजना नि मान्छे रहन्छन् भनेर हालिदिनु सब बेर लाउँदैन कि यिनीहरूले। जसरी रामायणको 5 जना त्यो रेड सिग्नल देखायो नि 5 जना मात्र भनेर, अथवा बिग सिनेमाको 2 जना देखायो नि यिनीहरूले होइन, 7 दिन पछाडिको जस्तै अहिले कुनै पनि हलमा जस्तै अब लाभी मल भनौँ होइन, चाहे कुनै पनि हल भनौँ, त्यहाँ अब 7 दिन पछाडिको त होइन बुकिङ त देखिँदैन। अनि यिनीहरूले पछि गएर मानिलियो अब आउने सोमबारको, अनि सोमबारको बिहान आएर न्युज निकालिदिने, सोमबारमा त रामायण पुरै हल खाली भनेर देखायो भने त नेपाली जनताले त पत्याउने रहेछ। जस्तै अहिले मैले देखाइदिएँ, लाइभ देखाइदिएँ, लाइभ काठमाडौँ बाहिर त्यत्रो मान्छे हाउसफुल छ, लाइभ त्यहाँ रिपोर्टिङ आइरहेछ। यहीँ काठमाडौँमा किर्तिपुरको, मैले यहाँ कुनै सेन्टर ठाउँको पनि कुरा गरिरहेको छैन, मैले सिभिल मल बिग सिनेमा अष्टनारायणको कुरा गरिरहेको छैन, किर्तिपुरको हलमा समेत होइन अहिले पाँचौँ दिनमा 7 बजेको सो हाउसफुल भनेपछि योभन्दा बढी कति चल्न पर्ने हो क्या फिल्म? कि हरेक सोमा पल शाह खेल्न साथ, पुजा शर्मा खेल्न साथ होइन वर्षौँ वर्ष मान्छे आइरहनु पर्ने हो कि? यो सिधा सिधा म भन्छु होइन, यो पल शाहलाई लखेट्न खोजिएको हो, यो पुजा शर्मालाई लखेट्न खोजिएको हो।
दाइ तपाईँलाई पुजा शर्माले पनि केही भन्नुभयो भन्ने कुरा हामी सुनिरहेको थियौँ, के हो दाइ कुरा?
मलाई थाहा छैन, अरू इन्टरभ्यूमा खै कता कता भन्नुभएको छ अरे होइन, मलाई फोन पनि गर्नुभएको रहेछ। म दिउँसो अहिले सुतिरहेको थिएँ होइन, निदा म एकछिन सुत्छु भनेर मैले मोबाइल साइलेन्टमा राखेको थिएँ, मलाई फोन चाहिँ आएर रहेछ पुजा शर्माले। सायद उसले के भन्नु अब त्यही जय दाई बोलिदिनु भयो, सपोर्ट गरिदिनु भयो, धन्यवाद भन्न लाग्ला होला। अब बहिनीले दाइलाई धन्यवाद दिनुपर्ने जरुरी छैन, सायद यो इन्टरभ्यू सिधै म आफै कल गर्छु होला।
दाइ जस्तो अहिले अब आजबाट त उहाँहरू अहिले बाहिर पनि जानुभएको छैन, बाहिरै हुनुहुन्छ।
आज नेपालगञ्ज जानुभएको छ, भोलि दाङ, उहाँहरू नेपाल टुरमै हुनुहुन्छ होइन, अब उहाँहरूले पनि हाल्नुहुन्छ होला भिडियो अब होइन, अनि दुधको दुध पानीको पानी भइहाल्छ।
जस्तो
तर एकदमै यसरी पेल्न हुन्न क्या कुनै पनि नेपाली निर्मातालाई। मान्छेहरूले होइन घर जग्गा बन्दगी राखेर हुन्छ कि अथवा केही ऋण लिएर हुन्छ कि ब्याजमा, मिटर ब्याजमा कैयौँ तालले पैसा चलाएर हुन्छ नि, कैयौँ कलाकारहरूको मेहनत हुन्छ, कैयौँ टेक्निसियनहरूको मेहनत हुन्छ। तर यहाँ एउटा बकमफुसे मिडिया आएर होइन बिहान न्युज निकाल्छ, बेलुकाको 7 बजेको सोको अग्रिम बुकिङ देखाएर होइन पल शाहको रामायण हेर्न जम्मा 5 जना भनेर न्युज हालिदिन्छन्, त्यसैलाई स्क्रिनसट गरेर होइन सबै छापछापी पारिदिने त हामी नेपाली नै हो नि, किन हामी यतिको पापी हुन थाल्यो क्या? पल शाह नेपाली होइन, पुजा शर्मा नेपाली होइन, सुदर्शन थापा नेपाली होइन। अब पल शाहको कुरा गर्नुपर्दा त होइन, देशमा कुनै सङ्कट आयो भने केही भवितव्य पऱ्यो भने होइन आफै फिल्डमा खटेर होइन सहयोग गरेर हिँड्ने मान्छे हो पल शाह। जयकिशन बस्नेत पनि हो, तर हामीलाई नै पेल्छन् क्या यहाँ। ताइना तुइका मान्छेहरूलाई यहाँ पुरा सपोर्ट लिएर मान्छे हिँडेर हुन्छन्, नेताहरूलाई सपोर्ट लिएर हुन्छन्, कैयौँ भ्रष्टाचारीहरूलाई सपोर्ट लिएर हुन्छन्, काला बजारियाहरूलाई सपोर्ट लिएर हुन्छन्, देशका गद्दारहरूलाई सपोर्ट लिएर हुन्छन् होइन। तर टार्गेटमा पर्ने, निशानामा पर्ने चाहिँ हामी जस्तै हुँदो रहेछ क्या। पल शाह बिचराको के गल्ती छ उसलाई फ्लप उसको जाना जान फ्लप वा फ्लप भनेर लाउनुलाई। कोभिडको बेलामा कुन चाहिँ माइकालाल निस्केको थियो, पल शाह निस्केको थियो के? त्यो के अरे त्यो सिलिन्डर के अरे ग्यासको सिलिन्डर बोक्दै कहाँ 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 तराईतिर पुगेर हुन्छ कि कतातिर पूर्व पश्चिम मेची महाकाली कहाँ पुगेर हुन्छ ग्यास ल्याउँदै, त्यो cylinder gas cylinder oxygen mask के अरे अक्सिजनको लागि पुरा हिँड्ने मान्छे होइन पल शाह। यही फिल्म लाइनकै यो प्राविधिकहरू हुन्छ नि, नेपाल प्राविधिक सङ्घ सबभन्दा बढी सहयोग गर्नेमा पल शाह नै पर्छ होला क्या। उसले 5 लाख रुपियाँ सहयोग गरेको थियो। त्यसपछि
दाइ अब अन्तिममा छौँ हामी होइन।
म आफै पनि त्यो लकडाउनको बेलामा 29 जिल्लासम्म पुगेको रहेछु म। तर हामीलाई यसरी पेलिँदाखेरि होइन साथ सपोर्ट दिन आउने चाहिँ कोही पनि हुँदैन रहेछ क्या। त्यो कसरी हुन्छ, यसैलाई खेदौँ यसैलाई खेदौँ, देशमा जसले राम्रो गरिरहेछ उसैलाई खेदौँ, जसले देशको वास्तै गर्दैन उसलाई चाहिँ माथि उठाउँ भन्ने होइन। यो देशै के हुन थाल्यो क्या। तर होइन पल शाहलाई जतिसुकै यो फ्लप बनाउन खोजे पनि होइन, गिराउन खोजे पनि दर्शकहरूले हुन दिँदैनन्, किनभने होइन राम्रा मान्छे पनि त छ नि त नेपालमा। तर अलिकति हेर्दाखेरि होइन यो नक्कली कुराहरूको पहिला जित भएको जस्तो देखिन्छ क्या। जस्तै अस्ति आइतबारको त्यो जुन 5जनावाला काण्ड कतिजनाले सेयर गरे सब पापीहरू हुन् क्या। हिजो मैले रामायणको सपोर्टमा एउटा इन्टरभ्यू मैले मोबाइलमा हालेको थिएँ होइन, मुनि कमेन्ट आमामा तँलाई के थाहा छ रामायण फ्लप भइसक्यो भनेर कमेन्ट आउँछ।
दाइ अन्तिममा छौँ हामी होइन।
त्यसका बाउले देखाएर रहेछ फ्लप भयो भनेर। म त सबलाई बुझिरहेको छु भनेर म यतिकै बोल्दिनँ क्या, म बिना प्रमाण बिना आधार कहिले पनि बोल्दिनँ। हिजोको इन्टरभ्यू पनि गर्नुभन्दा अगाडि हाम्रो सञ्जीव कार्कीले मलाई इन्टरभ्यू लिन आयो, यति बेला तिनीहरू राति हालेको थियो क्या त्यो इन्टरभ्यू। तर मैले इन्टरभ्यू ल गर्ने नै भनेपछि होइन मैले 1 घन्टा मैले होइन चिनिया जाना जाना थिएँ प्रायः जसो हलमा उसकै अगाडि मैले ह्यान्डस्फ्रीमा फोन गरेँ कि सबले ठिक छ, आज चौथो दिन हो, हिजो चौथो दिन हो नि त, सोमबार हो, प्रायः अरू फिल्म त डेट हालतमा हुन्थ्यो अरे के, तर रामायण चाहिँ जिउँदैछ है अझ पनि भनेर हलवालाहरूले भनिरहेको छ मलाई, वितरकहरूले भनिरहेको, वितरक फेरि रामायणको वितरकलाई फोन गरेँ होइन मैले, फेरि अरू वितरकहरूलाई के, रामायणकै वितरकलाई, ऊ पनि मेरो साथी हो रोहित कटेल रत्न, चाहे भए म उसलाई पनि फोन गर्न सक्थेँ, तर होइन त्यहाँबाट आफ्नै फिल्मको त सही रिपोर्ट दिँदैन नि त, त्यही भएर मैले होइन अरू वितरकहरूलाई फोन गरेँ, हलवालाहरूलाई फोन गरेँ होइन।
दाइ अन्तिम
1 घन्टापछि होइन रामायण चलाएको छ, यो भने जस्तो होइन भन्ने भएपछि हिजोको इन्टरभ्यू त्यसरी आयो। जस्तै अहिले पनि तिमीहरू अब अकस्मात आइहाल्यो, मलाई तिमीहरू आउँछ भने पनि थाहा थिएन। त्यसपछि मैले एकछिन इन्टरभ्यू एकछिनपछि ढिला गरेको कारण के भने मैले त्यही बुझ्नु थियो आजको बिजनेस, तिमीहरूको अगाडि मैले फोन गरेँ नि त सबलाई, त्यो भिडियो ल ए फलानामा लाइभ आएर चाहिँ हेर्नु भनेर हामीलाई पठायो नि त होइन, किर्तिपुरको हामीले त्यो हल रिपोर्ट ल्यायो नि त, त्यसपछि मैले बोलायो क्या। त्यही भएर दर्शकहरू नझुकिनु होला होइन, रामायणलाई फ्लप खुवाउनको लागि होइन धेरै मान्छे लागि परेको छ, यसको लिडिङ कसले गरिरहेछ, यसको सेनापति को हो, यो सेना छोड्ने को हो, पत्ता लगाउनुहोस्, कारबाही गर्नुहोस्। कारबाही भनेको के हो? सामाजिक सञ्जालै हो। रामायण फ्लप भनेर पुरा त्यो सेयर गर्ने छन् भने होइन रामायण हिट भन्ने मान्छेहरू पनि त छ होला नि त। के नेपालमा जहिले पनि सत्यको हार नै हुने हो, असत्य र अन्याय अत्याचारको मात्रै जित हुने हो नेपालमा? प्रचार गर्नु पऱ्यो। जस्तै म सामाजिक सञ्जालमा बोलिरहेको हुन्छु, कहिले ताली आउँछ कहिले गाली आउँछ होइन, अचेल गाली खाने मेरो सिजन चलिरहेको छ नि त। अनि मान्छेहरू मेरो साथीहरू भन्छन् क्या, ए भयङ्कर गाली खाइरहेको छ यार, के भयो यस्तो भन्छन् क्या। मलाई त्यो सोध्नु सट्टा अथवा मलाई फोन गर्नु सट्टा अथवा होइन मलाई म्यासेन्जरमा म्यासेज पठाउनु सट्टा होइन, जसले मलाई गाली गरिरहेको छ त्यसकै मुनि खप्लिनु गएको हुन्थ्यो नि त होइन। जयकिशनले ठिक बोलिरहेको छ, तिम्रो किन गाली गरेर भनेर जानु सक्दैन। अहिले दिउँसो एउटाले मलाई कस्तो राम्रो कुराहरू के, दाइ तपाईँ त एकदम समाजसेवा गरेर नि हिँड्नुहुन्छ, तपाईँले त हजारौँलाई सहयोग गराएको भिडियोहरूमा हामीले थुप्रै हेरेका छौँ होइन। त्यही तपाईँले सहयोग गर्ने हजारौँले मात्रै तपाईँको सपोर्ट लिँदा भने तपाईँ त के हुन्थ्यो होला भने म छक्क परेँ कि हुन पनि हो होइन। नेगेटिभ माइन्ड भए मान्छेले नेगेटिभ भन्छन्, तर ती मान्छे जब के पढ्दाखेरि मलाई जयकिशन दाई भनेर फोन गर्ने मान्छेहरू, त्यो अनाथ आश्रमहरू कहाँ गए, त्यो वृद्धाश्रमहरू कहाँ गए, त्यो अपाङ्ग सङ्घहरू कहाँ गए, त्यो लकडाउनको बेलामा पुगेको म 29 जिल्लामा ट्रकका ट्रक सामान हालेर म सहयोग गर्न जान्थेँ आफ्नै पैसाले, फेरि अरूले यस्तो चन्दा उठाएर होइन, घर जग्गा बन्दगी राखिदिएर तिनीहरू कहाँ गए? त्यो मान्छेले भने नि ठिक हो क्या। अनि म त अब केही न केही होइन, मलाई गाली गरे नि केही छैन होइन, तारिफ गरे नि केही छैन, तर मलाई यो पल शाहहरूलाई गिराउन खोज्दाखेरि, पूजा शर्माहरूलाई गिराउन खोज्दा चाहिँ अत्यन्तै चित्त दुख्यो हो क्या।
अन्तिममा हामी छौँ होइन, अन्तिममा जस्तो अब शुक्रबार र शनिबार चलचित्र राम्रै चल्यो, ठिकठाक चल्यो होइन, आइतबार सोमबार अलिकति डाउन भएको थियो, तर
त्यो जुनसुकै फिल्ममा नि हो क्या।
म सोधेँ आज मङ्गलबारबाट अघि दिउँसोबाट फेरि फिल्मले अलिकति पिकअप लिएको जस्तो देखिन्छ, किनभने अहिले यहाँ पूजा शर्माहरूले पनि स्क्रिनसट हालिरहनु भएको छ होइन, तपाईँले भर्खर एउटा कृतिको त देखाइहाल्नुभयो कि अब फिल्म चल्ला दाइ?
ए हालिसक्नु भयो, 100% चल्छ यो पल शाहलाई डाउन गर्न जति यो विरोधीहरू लागे नि, जो जो सेनापतिहरू लागे नि, यो चिजले रामायणलाई झन् फाइदा भयो क्या। पाँचौँ दिनमा आएर हल हाउसफुल हुने मैले अहिलेसम्म देखाएको छैन। र अहिले तिमीले भनेअनुसार होइन, नेपाली फिल्म कुनै पनि नेपाली फिल्म त्यही चल्ने भनेको शुक्रबार र शनिबार बम्पर चल्ने राम्रो फिल्म छ र अलि चलेका कलाकार छ भने शुक्रबार र शनिबार नै हो। त्यसपछि आइतबार सोमबार अलिकति डाउन हुँदै जान्छ, अनि बिचमा बिदा छ भने त्यहाँबाट फेरि ठ्याक्क माथि उठ्छ, अनि छैन भने अर्को शनिबारमा उठ्ने हो। तर रामायण त होइन चलेदेखि नै होइन एउटै रफ्तारमा गइरहेछ क्या। यो अब यो पूजा शर्मा त फिल्म बनाइरहने मान्छे, तिमीहरूले बोला मेरोमा चाहिँ सब आइरहेछ है, मेरो त्यहाँ टिप्छ सबै आउँछ, अस्तिको जस्तै हुन्छ। अनि कहाँ थिएँ बिर्सिहाल्छु म यस्तो
अब चल्छ
होइन, जस्तै होइन पूजा शर्मा भनेको फिल्म बनाइरहने मान्छे, सुदर्शन थापा भनेको फिल्म बनाइरहने मान्छे, पल शाह भनेको पनि नेपाली फिल्ममै केही गरौँ, नेपाली फिल्ममै केही गर्छु भनेर बसिरहेको मान्छे, अनि यिनीहरूलाई यहाँ ठोक्न पायो भने, यिनीहरूको फिल्मलाई फ्लप बनाइदिन पायो भने पूजा शर्माले अर्कोचोटि त फिल्म बनाउन 100 चोटि सोध्छ, त्यो बनाउन खोजेको हो क्या। सुदर्शन थापाले डाइरेक्सन गर्नुभन्दा अगाडि 100 पटक सोध्छ। पल शाहले पनि यो देशमा त जे गर्दा पनि जति गर्दा पनि केही नहुने रहेछ, म पनि जाउँ कि क्या विदेश भन्ने उसको पनि दिमागमा आउन सक्छ। बनाउन खोज्या यो हो क्या, यो देश नै लुट्न खोज्या हो क्या, यो देशका गद्दारहरूले गर्ने काम हो यो। राजनीति त लुटिसके, सबै नेताहरू विदेशीकै शरणमा छन् अधिकांश, सब भन्नुहुन्न, कति मान्छे राम्रा पनि छन्। नदी नाला खाइदिइसके, भूभाग खाइदिइसके, अब यो फिल्मलाई पनि खाँदैछन् क्या, पाकिस्तान अफगानिस्तान बनाउँदैछन् क्या। पाकिस्तानमा नि पहिला फिल्महरू टन्नै बन्थ्यो नि त, तर पछि यस्तै विदेशी यो के भन्छ यसलाई कुसुले पाराले गर्दाखेरि होइन पाकिस्तानको फिल्म इन्डस्ट्री नै सिद्धियो क्या। यो नेपाल पनि गर्न खोजेको थियो कि यो सांस्कृतिक आक्रमण भन्छन् क्या, तर यस्ता हावादारी कुरालाई यो के भन्छ यो पोस्ट हाल्दै त्यो के भन्छ सेयर गर्दै जाने मान्छेहरू पनि देशद्रोही हो क्या।
दाइ। अन्तिममा जस्तो अब यो जति पनि अहिले यस्तो कुराहरू आइरहेको छ, अब यसले गर्दा एउटा भ्रम पनि फैलिएको छ दर्शकहरूमा, नहेर्ने दर्शकहरूमा, नहेर्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ अब?
हेर्नुहोस् भन्छु म, रामायण मात्र पनि होइन, जुनसुकै नेपाली फिल्म चलोस् हेर्नुहोस्, टाइम मिलेसम्म खल्तीमा पैसा छ भने हेर्नुहोस् भन्छु म। रामायण मात्र होइन, देवी भन्ने चलिरहेछ होइन, हाम्रो मिलन चाम्सीको बर एन्ड बधु चलिरहेछ, अथवा अब कुन कुन फिल्म आउँछ सबै हेर्नुहोस् भनेर भन्छु कि म। पैसा छ भने, समय छ भने नेपाली फिल्म हेर्ने हो। विदेशी फिल्म मोबाइलमा हेर्न पाइन्छ, मैले धेरैचोटि सिकाइदिएको छु। गुगलमा जाने देशी सिनेमा, देशी सिनेमा हान्नु चाहिँ आइहाल्छ, डट कम सकम केही हाल्नु पर्दैन।
.com।
देशी सिनेमा हान्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, आज रिलिज भएको फिल्म आजै हेर्न पाइन्छ, चाहे हिन्दी होस् चाहे साउथ इन्डियन होस्।
हस् दाइ,
अनि त्यही भएर म के भन्न चाहन्छु भने नेपाली फिल्मलाई माया गरौँ, राम्रो फिल्मलाई, नराम्रो फिल्मलाई होइन। जस्तै रामायणलाई यतिको मान्छेहरूले यो भिलेन लगाइरहेछन् होइन, डुबाउनको लागि होइन, म समर्थनमा आइरहेको छु। मेरो बद्रीबहादुर चल्दा नि त्यही गरेको थियो कि सब मेरा दुश्मनहरू हुन् नि त तिनीहरू, यसको फिल्मलाई चाहिँ हान्नुपर्छ भनेर होइन कैयौँ रिभ्यू च्यानल त्यही बेला खोलिया हो क्या। अब अन्तिममा म के भन्न चाहन्छु भने विकास बोर्ड दिनेश डिसी एकदमै केही गर्छु भन्ने मान्छे आउनु भएको छ अध्यक्ष, उहाँलाई मैले हिजो पनि अनुरोध गरेँ, आज पनि अनुरोध गर्छु होइन, यस्ता रिभ्यू च्यानलहरूलाई विकास बोर्डमा बोलाउनुहोस् आएन भने कठालो समाएर ल्याउनुहोस् होइन। तिमीहरूको योग्यता के हो, तिमीहरूको चलचित्रबारे के बुझाएको छौ, तिमीहरूले कसरी गरिरहेछौ रिभ्यू भनेर एउटा स्पष्टीकरण सोध्नुहोस्। होइन भने यिनीहरूलाई जेल हाल्नुहोस्, किनभने होइन कसैको पनि करोडौँमाथि होइन यिनीहरूले खेलबाड गर्न पाउँदैन के। साला हलमा गएर फोहोरमा हलवालाहरूसँग मिलेर टिकट समेत नकाटेर फिल्म हेर्छन्, अनि आफूलाई मन पराए हिरो छ भने भनिहाल्यो नि, हाई हाई आउने फिल्मलाई राम्रो भने म होइन भिडियो यिनीहरूको ल्याइदिन्छु के। तर एकदम दर्शकहरूले मन पराएको फिल्महरूलाई चाहिँ होइन टाउको दुख्यो, कति नराम्रो, यस्तो झुर, यिनीहरूको हैसियत के हो? यिनीहरूले फिल्मको रिभ्यू गर्नेको यिनीहरूको हैसियत त हुनु पर्ला नि त, योग्यता हुनु पर्दैन। यिनीहरूको आधार के हो रिभ्यू गर्नेको? यो विकास बोर्डले सोध्नु पर्यो क्या।
हस् हस् त।
दिनेश टिसी दाई यो चिज सबभन्दा पहिला गर्नु पर्यो। अनि बक्स अफिस कलेक्सन तपाईँले होइन पहिला भुवन केसी दाईको पालामा जुन जनताले पनि हेर्न पाइन्थ्यो नि, त्यो फेरि आउनु पर्यो। नत्र यहाँ यस्ता मान्छेहरूले खेलिरहन्छन्, आफूलाई मन परेका मान्छेहरूको फिल्म फ्लप फिल्मलाई पनि हिट भनिदिने, अनि कुनै राम्रै फिल्म आयो भने होइन चलिरहेको फिल्मलाई पनि फ्लप भनिदिने। अहिले अब रामायण चलेको 5 दिन भयो भर्खर, आज 5 दिनमै फ्लप घोषणा गरिदिन्छ मान्छेहरूले। फेसबुकमा नि फ्लप भनेर घोषणा भइसक्यो, टिकटकमा नि फ्लप भनेर घोषणा भइसक्यो, युट्युबमा नि फ्लप भनेर घोषणा भइसक्यो, अनलाइन न्युजहरूमा नि फ्लप भनेर घोषणा भइसक्यो। यस्तालाई कारवाही गर्नु पर्दैन? मान्छेको करोडौँ डुबिरहेको हुन्छ यार। देशमा रोजगार केही पनि छैन। भ्रष्टाचारी नेताहरूले आफू र आफ्ना 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाउनमै जोड्नमै मस्त छन्, व्यस्त छन्। अनि कोही नेपालीहरू देशमै के गर्छु भनेर कोही केमा होलान्, कोही कुन लाइनमा होलान् होइन। जस्तै हामी फिल्म लाइनमा छौँ, नेपालमै बसेर के गर्छु, फिल्म लाइनमै बसेर के गर्छु भन्ने सुदर्शन थापा, पूजा शर्मा, पल शाहलाई खेदेर यिनीहरूले पाउने के भन्दाखेरि यो सांस्कृतिक आक्रमण, विदेशी सिनेमा, विदेशी चिजहरूलाई एकदम माथि ल्याउनको लागि होइन जसले नेपाली फिल्म राम्रो बनाउँछ यिनीहरूलाई खेद्नुपर्छ भने यिनीहरूको होइन जानाजान गरिएको हरकत हो। त्यस्तै हरकतलाई सेयर गर्ने मान्छेहरू होइन पातकी हुन्, चुतिया हुन्, घटिया हुन् भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते। रामायण हेर्न जाउँ।